सोमबार नेपाल घरेलु तथा साना उद्योग महासंघको 24औं वार्षिकोत्सव तथा 21औं राष्ट्रिय महिला उद्यमी सम्मेलनको साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले रोजगारी सिर्जना तथा उद्यमी बन्नका लागि उत्पादनमुखी उद्योग नै स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकार एक भई स्वदेशी उत्पादन वृद्धि गरी निर्यात घटाउनु पर्नेमा जोड दिनुभयो। अर्थमन्त्री खतिवडाले घरेलु उत्पादन वस्तुलाई बजारमा प्रवर्धन गर्नका लागि पूर्वाधारहरूको विकास गर्ने बताउनुभयो।
तपाईहरूले जोखिम लिन सक्ने, व्यवसायको सम्भावना देख्न सक्ने र त्यसअनुसारको व्यवसाय गर्न सक्ने आँट तपाईहरूले गर्नुपर्यो। त्यसलाई व्यवस्थित गर्न सम्भव हुने ठाउँमा व्यवसायलाई बिमा गरिदिने, सहज ढङ्गले पुँजी उपलब्ध गराइदिने, सहज ढङ्गले प्रविधिमा पहुँच पुर्याउने, तपाईहरूको उत्पादनलाई बजारसम्म पुर्याउनलाई पूर्वाधारको विकास गरिदिने र निर्यात हुने तहसम्म पनि एउटा संस्थागत प्रवर्धनको माध्यमबाट उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने काम सरकारले गर्ने हो।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले पुरानो गलत चिजलाई भत्काएर आर्थिक समृद्धितर्फ अबको नीति नियम केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विगतदेखि नै स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने प्रभावकारी कार्य नभएको भन्दै यसका लागि सरकारी प्रयास मात्र नभई निजी क्षेत्र पनि सक्रिय बन्नुपर्ने बताउनुभयो।
द्वन्द्व होइन, हामी सबै एउटै नीति अन्तर्गत सहकार्य गरेर जानुपर्छ, सबै एउटै योजना अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह यहाँहरूसँग पनि त्यही आग्रह छ। यदि हामी त्यो गर्न सक्यौँ भने हामी धेरै चिज गर्न सक्छौँ। ठुला उद्योगहरू पनि गरौँ, तर यसले आवश्यकता छ हाम्रा घर घरमा उद्योगको आवश्यकता छ। घर घरमा हामी उद्योग भएनौँ भने, परिचालन गरेनौँ, सञ्चालन गरेनौँ भने हाम्रो आवश्यकताहरू पुरा गर्न सक्दैनौँ। म छक्क पर्थ्यो, जहाँ गयो बहस गर्यो, खालि निर्यातको कुरा गर्छ। निर्यात गर्ने नि आफूलाई पुग्दैन, के को निर्यात गर्नु?
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा र नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले राजनैतिक दलहरूले प्रतिबद्धता गरे अनुसार मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउनु पर्ने बताउनुभयो।